बिष्णु माझीले नराम्री भने चाहिँ नराम्रै निस्कियो गीत। बिष्णु माझीको गीत आज बिहान मात्रै सार्वजनिक भएको छ, तर यीभन्दा अगाडि बिष्णु माझीका गीत जस्ता थिए त्यस्तो गीत यो निस्किन सकेन। यीभन्दा अगाडि बिष्णु माझीका गीत आयो भने घन्टा दुई घन्टामै ट्रेन्डिङमा चढ्थे, तर पछिल्लो गीत त्यो देखिएन। किनकि बिष्णु माझी राम्रो कलाकार हो, उनको कला राम्रो छ, गला राम्रो छ, उनको स्वरमा माता सरस्वती बसेकी छन्। यी र यस्ता कुरा मैले तपाईँलाई भनिराख्न पर्दैन, तर मैले जे गीतमा देखेँ त्यो बोलिरहेको छु। बिष्णु माझीले नराम्री भने झैँ नराम्रै निस्किएको छ यो गीत चाहिँ। गीत उनको भोइसले अझ बबाल बनाउनु पर्ने हो, शब्द त्यस्तै चुनिनु पर्ने हो, तर जुन शब्द बिष्णु माझीको गलाबाट आउनु पर्ने हो त्यो शब्द गीतले दिन सकेन। यो हामीले देखेको कुरा हो। हामीले तपाईँको गीतमा जे देख्यौँ त्यो बोल्यौँ। तपाईँले बिष्णु माझीका यीभन्दा अघिल्ला गीतहरू हेरौँ त, यीभन्दा अघिल्ला गीत बिष्णु माझीका बबाल छन्, यस्तो बबाल छन् कि कुरै नगरौँ। उनका अघिल्ला गीतको त जति प्रशंसा गरे पनि कम नै हुन्छ। मैले त्यति प्रशंसा बिष्णु माझीको पहिले पनि गरेका थिएँ र अहिले पनि गर्नेछु। अहिले मैले नराम्रोलाई नराम्रो भन्न सकेँ, तपाईँले मलाई गाली गर्नुहुन्छ मलाई थाहा छ, किनकि तपाईँको प्रिय गायक बिष्णु माझी हुन्, मेरो पनि प्रिय गायक हुन् बिष्णु माझी। तर मैले यो गीतमा जे देखेँ मैले त्यो बोलेको। तपाईँ मलाई गालीको वर्षा गर्नुहुन्छ मलाई थाहा छ, गर्नुहोस्, किनकि तपाईँ गलतलाई गलत र सहीलाई सही भन्न सक्नुपर्छ, अनि मात्र हामी मान्छे बन्छौँ, नत्र केही हुनेवाला छैन। बिष्णु माझीले नराम्रै भनेर गीत निकाले, तर गीत पनि नराम्रै निस्कियो। अब बिष्णु माझीको स्वरको त म प्रशंसा गरिरहन्छु बेला बेला। बिष्णु माझीको स्वर बबाल छ, माता सरस्वतीको बास छ, माता सरस्वतीले दाहिने भएकी छिन् र बिष्णु माझी राम्रै गरिरहेकी छिन्। तर विडम्बना, बिष्णु माझी जस्तो एउटा अब्बल कलाकार एउटा घरभित्र लुकेर बस्नु परेको छ, बाहिर आउन सकेकी छैनन् अथवा आउन चाहेकी छैनन्। यो उनको पाटोको कुरा हो, यो चाहिँ उनै जानुन्। तर पछिल्लो समय उनका गीत पारखीहरू बबालै भएछन्। जब जब बिष्णु माझीको गीत आउँछ तब तब तीज आएको महसुस गर्ने धेरै दर्शकहरू छन्। अब आज बिहान गीत आयो, बिहानबाट तीज लागिसक्यो, अब बिष्णु माझीको गीत जतातता बबाल हुनेवाला छ, चल्नेछ। तर जुन अगाडि पल्टका गीत आउँथे त्यस्तो चाहिँ देखिएन यो गीतमा। चर्चित लोक तथा दोहोरी गायिका बिष्णु माझीको नयाँ तीज गीत सार्वजनिक भयो। बुधबार बिहान म त नराउरी बोलको गीत युट्युबमा सार्वजनिक भएको। यो गीत पुतलीको भट्टी भाग 31 का रूपमा बजारमा आएको। तीज नजिकिँदा हरेक वर्ष बिष्णु माझीको गीतको प्रतीक्षा हुन्छ। विष्णुको यस वर्षको तीज गीतमा पनि उनका श्रीमान सुन्दरमणि अधिकारीको शब्द तथा सङ्गीत रहेको छ। भिडियोमा गत वर्षकै गीत आइना आमा यो तुजमा की मोडल ललिता पौडेलले निरन्तरता पाएकी छन्। भिडियोमा 60 जना कोरस डान्सर राखिएको छ। भिडियोको कोरियोग्राफी मौसम हिमालीले गरेका छन्। छायाङ्कन शम्भु चालिसीको रहेको छ।